खै के रे बेबी यो खच्चड? यो के हो? यो के हो? यो काउ होइन? मलाई त काउ जस्तो लाग्यो। ए के हो त यो? गोरु हो? ए यो
यो निकालेर बाहिर ल। बलैले।
शिशिर के बन्ने बाबा ठुलो भएर के बन्ने? गोरु जोत्छु न हिरो बन्ने भने होइन, हिरो बन्ने है। तिनवटा मिडियामा ठुलो भएर के बन्ने भने हिरो बन्छु रे। पहिला चाहिँ गोरु जोत्छु भनेको थिएँ, अर्को उसमा पछि नमस्ते, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ गुन्द्रुक मिडिया र आज पनि म बबी भारती यही सानो बाबुको विषयलाई लिएर यहाँ आएको छु र अस्ति हामीले बाबुको विषयमा केही जानकारीहरू गराएका थियौँ तपाईँहरूमाझ र आज चाहिँ उसको भनौँ न सहयोगी हातहरू समक्ष पुगेर केही पैसाहरू कलेक्ट भएको छ र गुन्द्रुक मिडिया र अन्जु निरौलाको सहकार्यमा चाहिँ त्यो पैसाहरू जति पनि सङ्कलन भएको छ त्यो आज हामीले उहाँहरूलाई दिनको लागि आएको छौँ र यसको लागि चाहिँ म अन्जु निरौलासँग थोरै केही कुराकानीहरू गर्न चाहन्छु। हामी स्वागत गर्न चाहन्छौँ अन्जु निरौलाजीलाई। अन्जुजी, यहाँलाई स्वागत छ।
Thank you.
यो कुरा त सबैलाई थाहै नै होला कि शिशिर बाबुको विषयमा सबैभन्दा पहिला यहाँ आएर बाबुको विषयमा केही जानकारी लिने हामी गुन्द्रुक मिडिया नै भनौँ न पहिलो थियौँ र यस पछाडि धेरै मिडियाहरूले आएर सपोर्ट र सहयोग पनि पाउनुभएको छ उहाँहरूले। यस विषयमा चाहिँ अन्जुजीलाई केही सोध्न चाहन्छु। अन्जुजी, यहाँले चाहिँ यो विषयमा कसरी जानकारी पाउनुभयो?
हामीले भन्दा पनि अब यो हाम्रो खास गुन्द्रुक मिडिया युनिटले नै पत्ता लगाएको हो होइन।
हजुर
त्यसमा अब तपाईँ पनि हुनुहुन्छ होइन। अब हामीले हस्पिटल जाने क्रममा चाहिँ उहाँलाई भेटेको। अनि अब हुन त अब अहिले हाम्रो यस्तो धेरैजनाको यस्तो प्रब्लमहरू छ न त कति धेरै न्युजहरूमा आइरहेछ, तर उसलाई चाहिँ अब एउटा सानो बच्चालाई देख्दाखेरि अब आफू पनि आमा भएको कारणले गर्दाखेरि चाहिँ त्यो एकदम धेरै नै फिल हुँदो रहेछ कि बच्चा भनेर।
हजुर, त्यो त एकदमै।
अनि त्यही भएर केही गरौँ न भनेर मैले चाहिँ हाम्रो गुन्द्रुक मिडिया र म मिलेर हाम्रो वरिपरिको केही मान्छेहरूलाई चाहिँ यो कुरा राखेर होइन, अझ हामीसँग धेरै टाइमै भएन कि छोटो टाइममा अलिकति धेरैजनाले हामीलाई सपोर्ट गर्नुभएको छ है। यहाँ चाहिँ आज मैले 77,900 रुपियाँ हामीसँग जम्मा भएको छ है। म एकचोटि सर सबैको नाम भन्न चाहन्छु किनभने सहयोग गर्नुहुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र यस्तो पनि अरू कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनु होला।
हजुर, हुन्छ हुन्छ।
हामीसँग यहाँ सहयोग गर्ने मान्छेहरूको म सरसर्ती एकचोटि नाम भनिदिन्छु है। सुनिल गौतम हुनुहुन्छ, उहाँले चाहिँ 10,000 रुपियाँ सहयोग गर्नुभएको छ हामीलाई। त्यसै गरी राजन गिरी हुनुहुन्छ, उहाँले चाहिँ 5,000 रुपियाँ। त्यसै गरी राजकुमार भण्डारीजी हुनुहुन्छ, उहाँले पनि 5,000 रुपियाँ। सुदन छेत्री 3,000। अनि स्नो बेन्च प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी छ, उहाँहरूले चाहिँ 5,000 रुपियाँ सहयोग गर्नुभएको छ होइन। त्यसै गरी कुबेर लम्साल, उहाँले 2,000 रुपियाँ। र यसै गरी Nirdhan Utthan saving and credit cooperative limited, उहाँको तर्फबाट चाहिँ 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी सङ्गीता गिरीले 1,000, सृजना भारतीले 1,000, अरुणा तामाङले 1,000, विष्णु पौडेलले 1,000, बलराम कार्कीले 3,000, प्रमोद प्याकुरेलले 1,000, वेदबहादुर पुनले 1,000, रेणुका ढकालले 1,000, देश गुरुङले 1,000। अनि यसै गरी एकजना दाई हुनुहुन्छ सङ्गम लामा, उहाँले चाहिँ उहाँ अहिले बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। उहाँले बाहिरबाट नै हामीलाई गुन्द्रुक मिडिया मार्फतै हाम्रो गुन्द्रुक मिडियाको लिङ्कमा गएर कमेन्ट गरेर उहाँले चाहिँ म सहयोग गर्न चाहन्छु भनेर 2,500 रुपियाँ हामीलाई बाहिरबाट पठाइदिनु भएको छ उहाँले। त्यसै गरी सुभाष थापा हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी मिनिता गिरी नेउपाने, मनिता गिरी नेउपाने र ग्रुप, उहाँहरूको चाहिँ एउटा पार्लर रहेको छ सिमरा बाह्रमा, उहाँहरूले चाहिँ ग्रुपै मिलेर 12,400 रुपियाँ सहयोग गर्नुभएको छ।
मनिता गिरी नेउपाने।
र सुनिल कार्की हुनुहुन्छ, उहाँले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। र जम्मा गरी हामीसँग चाहिँ रकम उठेको छ 77,900 रुपियाँ।
सम्पूर्णलाई एकचोटि फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु होइन।
हजुर, धेरै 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 धन्यवाद सबैजनालाई।
हजुर, जो कोहीले पनि सहयोग गर्नुभयो सानो बच्चाको यो भनौँ न पीडादायक दृश्य देखेर उहाँहरूलाई र अझै सहयोगी हातसम्म जाओस् भन्न चाहन्छु। र हुन्छ नि, अब बाबुको लागि चाहिँ अझै पनि केही पहलहरू गर्दै हुनुहुन्छ कि कस्तो छ?
यस्तो छ, अब हामीले भन्न चाहिँ अब आफूले थाहा पाएको बाहिर हुनुभएकोहरू जति पनि हुनुहुन्छ मैले चाहिँ अब भनिरहेको छु होइन। अनि कतिजनाले अब पठाउँछु पनि भन्नुभएको छ। अब हामीले फेरि अब यस्तो कुरामा अब हतार गरेर पनि हुँदैन, अब उहाँहरूले पठाउनु होला, अब फेरि पनि यस्तै सहयोग आयो भने हामी फेरि पनि आउनेछौँ होइन। अहिले चाहिँ म यो नामको लिस्ट र यो रकम उहाँको मम्मीलाई हस्तान्तरण गर्न चाहन्छु है।
ए हस्, हजुर, thank you अन्जुजी होइन। उहाँको पहल मार्फत अहिले 77,900 रुपियाँ चाहिँ उठेको छ होइन।
हजुर।
र मान्छेले भन्छ नि पार्लरको मान्छेहरू चाहिँ काम लाग्दैन भनेर, सिमरा 12बाट चाहिँ पार्लरबाट पनि पार्लरको ग्रुपहरूले पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सकेसम्म तपाईँहरू जतिले पनि गर्नुभएको छ अझै अझै अरू सहयोगी हातमा नि यो कुराहरू पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ त अहिलेसम्म यो सहयोगी गर्ने सहयोगी हातहरूलाई?
उहाँहरूलाई चाहिँ मैले एकदम मनैदेखि चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने अब मेरो बाबुलाई भनेर चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो नास्ताको अथवा मोबाइल खर्च अब अथवा विभिन्न सानोतिनो खर्च जोडेर चाहिँ उहाँहरूले पैसा चाहिँ सङ्कलन गरेर चाहिँ उहाँहरूले पठाइदिनु भयो बाबुको लागि भनेर। त्यसको लागि मैले उहाँहरूलाई सम्पूर्ण जो जसले मेरो बाबुलाई भनेर चाहिँ पैसा सङ्कलन गरेर चाहिँ दिनुभएको छ, उहाँहरूलाई एकदम मनैदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। मैले विशेष गरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अन्जु निरौलाजी र अनि बबी भारतीजीलाई चाहिँ म मनैदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ देश विदेशमा अब पुग्यो, अरू अरू मिडियाहरू पनि आउनुभयो, उहाँहरूबाट नि सहयोग मिलेको छ। मैले त्यही भन्न चाहन्छु, उहाँहरूलाई चाहिँ त्यो एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु।
बाबुको लागि जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यहाँले जो जसले सहयोग गरिदिनु भयो मेरो बाबुलाई भविष्य राम्रो होला भनेर त्यहाँलाई मैले मनैदेखि धेरै धेरै धन्यवाद चाहन्छु भन्न।
उहाँलाई चाहिँ अझ पनि बाबुको यो पीडाले गर्दा चाहिँ बोल्न एकदम गाह्रो भइरहेको छैन, त्यो हामीले देखि नै रहेको छौँ। र
जसले सहयोग गर्नुभयो मेरो आमा, मेरो बाबुको आमाको आशिष धेरै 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 लागोस् भन्न त्यही भन्न चाहन्छु।
अघि जति पनि पैसा पठाउनेहरूको नाम लिस्टहरू यहाँले सुन्नुभयो, त्यसमध्येबाट एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ म पैसा सहयोग पनि गर्छु र प्लस एकचोटि आफ्नै आँखाले त्यो सानो बाबुलाई हेर्छु भनेर मन लागेर चाहिँ यहाँसम्म आउनु भएको छ। उहाँलाई चाहिँ के सोध्न चाहन्छु, कसरी यो बच्चाको बारेमा चाहिँ थाहा पाउनुभयो यहाँले चाहिँ?
मलाई थाहा थिएन होइन, मेरो श्रीमानले हेर्नु भएको रहेछ
हजुर, गुन्द्रुक मिडिया।
गुन्द्रुक मिडियाबाट। अनि त्यसपछि अनि अब उहाँले यस्तो भन्नुभयो कि एकचोटि तिमीले यस्तो यो एकजना बाबुको त्यो भिडियो हेरेको छ अरे, अनि मैले हेरेको छैन भनेको। अनि त्यसपछि अनि त्यो बाबुको कस्तो रहेछ मुख, एकचोटि तिमी हेर्न जाऊ न, त्यो पैसा पनि सहयोग गर्नु भन्नुभएको थियो। अनि ल ल म एकचोटि हेर्न जान्छु अनि त्यो पैसा पनि सहयोग गर्छु भनेर।
भनेपछि श्रीमानले त्यसरी भनेपछि चाहिँ हजुरले फेरि गुन्द्रुक मिडिया हेर्नुभयो कि बाबुको कि उहाँको भनाइ अनुसार आउनुभयो?
मैले त्यो भिडियो हेरेको थिएन होइन।
हजुर
अनि त्यसपछि एकचोटि त्यो मोबाइल हेर्दाखेरि युट्युबमा यसो हेर्दाखेरि त्यो बाबुको भिडियो देखेँ होइन। अनि त्यसपछि हेऱ्यो अनि मलाई नि कस्तो लाग्यो। अनि त्यसपछि अनि पछि अनि अब अन्जु मार्फत थाहा भयो नि त।
हजुर हजुर हजुर
अनि त्यसपछि अनि अब अन्जुले फोन गर्नुभयो।
हजुर।
अनि त्यसपछि अनि अब उहाँले यो दिन आउनु भन्नुभयो अनि आयो आज।
जे हजुरलाई चाहिँ आएर हेर्ने मन थियो होइन, देख्न पनि पाउनुभयो, हेर्न पनि पाउनुभयो।
हजुर।
धन्यवाद छ यहाँलाई र यहाँको श्रीमानलाई पनि, जसले विदेशमा बसेर होइन आफ्नो श्रीमतीलाई चाहिँ अब पहल गर्नुभयो एउटा बच्चाको विषयमा हेर्नु भनेर। र यसरी नै सबैजनाले अझ पनि हाम्रो भिडियोहरू सेयर गरेर अझै सहयोगी हातमा पुर्याइदिनु होला भन्न चाहन्छु, किनभने अझै म यो बाबुको लागि, यो बाबु ठिक हुनको लागि चाहिँ हामीलाई अझै सहयोगको खाँचो छ। र यति मात्रै सहयोगले त पुग्दैन होइन, जतिले पनि गर्ने कोसिस गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। बाबुको उपचार अस्ति हेर्दा पनि अहिले चाहिँ अब चिउँडोको पनि अलि टाँकाहरू लागेको रहेछ, अलिअलि उपचार हुँदैछ र यतिले मात्रै पुग्दैन। यहाँहरूले चाहिँ यो बाबुको पीडा देखेर सहयोग गर्न नसक्नेहरूले पनि सेयर गरेर यो बाबुलाई सहयोग गरिदिनु होला र अझै सहयोगी हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र जति सक्नुहुन्छ सेयर गरिदिनुहोस् र हाम्रो गुन्द्रुक मिडियालाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
आऊ आऊ आन्टीले बोक्छ एकचोटि, आऊ त छोरा आऊ।
दिएको हो, यो दिएको। अलि अर्को बिस्कुट दिनु दुईवटा।
अन्त नि म फेरि उहाँ पसलमा गएर के के किनिदिन्छु नि। नाइ
केटा मान्छेहरूसँग चाहिँ मान्ने के झन्, हामीसँग चाहिँ नमान्ने।
गाह्रो भएर
गोरु हेर बाबु।
एउटा चाहिँ यस्तो फोटो लिनु पऱ्यो मैले उहाँलाई यसरी पैसा दिँदै गरेको अगाडि राख्नुको लागि।
ए अँ हो, हस्तान्तरण
आउनुहोस् न, फोटो मात्रै है यो चाहिँ
हो भनिदेऊ, आम्मा हो भनिदेऊ बाबा, भनिदेऊ आम्मा हो थाङ्ले गोरो भन त।
यो सिधै 4 लाख रुपियाँ लगभग लाग्यो होइन। अब कति जति लाग्छ भनेर औषधि गर्नु चाहिँ
बाबु पनि हिरो बन्ने नि बाबा, नभन्ने नभन्ने
अब
एउटा अपरेसनको कति जति खर्च आउँछ
सानो,
एउटाको 70,000 जति।
घट्यो भने 50 60 एउटा सामान्य अपरेसन भयो।
है?
हेर्दा केही जस्तो लाग्दैन है।
त्यही त। बाबु यो के हो बेटा?
कान छैनन्, अब कान पनि त्यस्तै हुन्ला।
यो चिन्छौ तिमीले? यो के हो भन त? हर्ष हो यो? हो यो हर्ष हो। यो के रहेछ खै?
अब
यो काउ हो खै? के रे बेबी यो? खच्चड।
यो के हो? यो के हो? यो काउ होइन? मलाई त काउ जस्तो लाग्यो। होइन? ए के हो त यो? गोलु हो? ए यो त गोलु पो रहेछ। अनि यो घोना हो। तिमीलाई कुन मनपर्छ यो?
शिशिरले के हेर्छ अरे?
यो गोलु मनपर्छ? गोला मन पर्दैन? ए अनि शिशिरले के के हेर्छ टिभीमा?
शिशिरले भद्रगोल हेर्छ नि।
भद्रगोल हेर्छ
बलेले के भन्छ बाबा?
भन्दैछ न।
बलेले के भन्छ अरे?
अनि शिशिरले अस्ति मैले खिचेर लगेको थिएँ नि, त्यो हेऱ्यो? हेऱ्यो? शिशिरलाई देखाएको है टिभीमा? हेऱ्यो कि हेरेन शिशिरले? हेरेन? बाबाले देखाउनु भएन? ए देखाइदिनु है अब।
आम्मा हो भन सानो एकचोटि
बलेले के भन्छ अरे?
यति कपाल चाहिँ नलगाउनु।
बेसरी बेसरी भनिदिउ न, के भन्छ अरे?
सुरुबाट भन न। आम्मा हो थाङ्ले बरु भनिदियो एकचोटि।
कसरी भन्छ त्यसले?
भन त म चक्लेट ल्याइदिन्छु, धेरै चक्लेट ल्याइदिन्छु शिशिरलाई भन।
ल छिटो छिटो, त्यो नराख कि ल।
हामी फेरि आउँछौँ अनि बाबुलाई किसमिस ल्याइदिन्छौँ, चक्लेट ल्याइदिन्छौँ नि। हस् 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 शिशिर।
मा हो भन न।
ए हजुर
राम्रो हुन्थ्यो है।
बेसरी अझै भन।
त्यही पनि त अलिकति।
यो निकालेर बाहिर ल। बलेले
शिशिर के बन्ने बाबा ठुलो भएर के बन्ने? गोरु जोत्छु न हिरो बन्ने भने होइन, हिरो बन्ने है।
किन
नै
त गोरु
अनि बलीले के भन्छ नि? बलीले
यो बलेले के भन्छ छिटो भन त ल।
शिशिरलाई आउँदैन भन्नै आउँदैन, शिशिरलाई
बलेले के भन्छ अरे?
आउँदैन, शिशिरलाई भन्न आउँदैन।
शिशिर रिसाएको हो,
होइन है।
शिशिर बाबु रिसाएको हो आन्टीहरूसँग।
आम्मा हो थाङ्ले बरो कस्तो मजाले भनेको थियो त्यो दुईवटा तिनवटा मिडियामा।
बलेले के भन्छ अरे बाबु?
ठुलो भएर के भन्ने भने हिलो बन्छु रे। पहिला चाहिँ गोरु जोत्छु भनेको थिएँ, अर्को उसमा पछिको मिडिया।
ठुलो भएपछि के भन्छ?